Hello guys, it's me Rabi Jang. आज चाहिँ म आएको छु हाम्रो सागरनाथ मेला, भोले बाबा मेलामा। म चाहिँ आफ्नै गाउँमा छु गाइस। यो चाहिँ भोलिको तयारी हुँदैछ। यो सबै भोलि चाहिँ हाम्रो यहाँ एकादशी मेला लाग्दैछ। अनि यहाँ चाहिँ भोलि चाहिँ बबाल मेला लाग्छ है गाइस, त्यसको तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो मन्दिर भइगयो। भोलि चाहिँ बबाल मेला लाग्छ है गाइस, सबैजना आउनु होला। यहाँ चाहिँ काम हुँदैछ है भोलिको लागि, बाटोहरू मिलाउँदैछ। यता मेलाको तयारी हुँदैछ, सामानहरू। मन्दिर बन्द छ क्या आज,
अहिले रमझमै छ
देख्न सक्नुहुन्छ।
सजाउँदै।
यो चाहिँ हाम्रो महादेव मन्दिर, हाम्रो सागरनाथको, निकै फुलै फुलले सजाएको छ गाइस भोलिको लागि। यतातिर व्यापारीहरू आउने क्रम जारी छ। के यो चाहिँ फोटो खिच्ने ठाउँ हो क्या हो? त्यस्तै छ त। डेकोरेसन चाहिँ यस्तो छ है गाइस, हाम्रो सागरनाथ भोले बाबा मन्दिर चाहिँ यो हो, देख्न सक्नुहुन्छ। डेकोरेसन यस्तो छ मन्दिरको गेटमा,
ल यता फर्केर बस, बन्दुक देखाएर बस्छ।
बबाल डेकोरेसन हुँदैछ गाइस। अनि यता पनि अरू मन्दिरहरू पनि छ छेउछाउमा। सबै मेलाको तयारी हुँदैछ गाइस यो भोलिको लागि। यतापट्टि फुलहरू सजाउँदैछ।
कुन वर्षमा लिएर
यो चाहिँ हाम्रो यो मन्दिर पस्ने पूर्वी गेट हो गाइस है, यो अगाडि देख्न सक्नुहुन्छ। अनि यसको उतापट्टि चाहिँ पोखरी पनि छ। आज चाहिँ पानी परेर चाहिँ खत्तमै छ है, यसपालिको एकादशी चाहिँ पानी परेर खत्तमै छ। पहिला जस्तो रमाइलो नहोला, हिलै हिलो छ गाइस। अझै पानी पर्ने सम्भावना त्यतिकै छ। अब चाहिँ हामी जाँदैछौँ उतापट्टि मन्दिरबाट चाहिँ उता पोखरी साइडमा गाइस। यता आज पुरै रमझम हुँदैछ, मेलाको तयारी हुँदैछ। यो पुरै कम्पाउन्ड घेरेको छ गाइस। पहिला चाहिँ खुल्ला ओपन थियो, अहिले चाहिँ जे होस् व्यवस्थित हुँदै गएको छ हैन। अब भोलिका दिनमा योभन्दा व्यवस्थित हुनेछ भन्ने आशा राखेको छु। यो चाहिँ हाम्रो पूर्वी गेट हो गाइस, मन्दिर पस्ने यस्तो छ है त। यो चाहिँ यता मन्दिरकै साइडमा रहेको पोखरी हो। यहाँ चाहिँ हालसालै छठ मनाएको छ, देख्न सक्नुहुन्छ है। यसरी स्टेज बनाएर यो कार्यक्रम पनि भएको थियो। यो चाहिँ मन्दिरको पोखरी साइडमा। अनि यता चाहिँ पुरै आँपै आँप छ गाइस, वरिपरि यस्तो छ है गाइस। यो चाहिँ हाम्रो सागरनाथ भोले बाबा मन्दिर हो, देख्न सक्नुहुन्छ। मान्छेहरू पनि एकदम आउने क्रम जारी छ, यस्तो बन्दैछ। यो तल सिधा बाटो गयो भने चाहिँ हाम्रो राइटोखोर, मियाखोर अनि चौलिखा हुँदै इन्डिया बोर्डरसम्म पुग्न सकिन्छ गाइस। अनि यो म पछाडितिरको चाहिँ ठ्याक्कै मेन रोड हाइवेतिर निक्लिन्छ, यो रोडै रोड गयो भने है। हाम्रो चाहिँ यस बोर्डरबाट 10, 15, 20 किलोमिटर चाहिँ अलि माथि नै पर्छ गाउँ। हाम्रो गाउँदेखि बोर्डर जानलाई चाहिँ त्यही हो, आधी घन्टा 45 मिनट बाइकमा होइन, धेरैमा 1 घन्टा लाग्न सक्छ। यस्तो छ गाइस। भोलि सबैजना आउनु होला, भोलि एकादशी हो होइन। यहाँ चाहिँ ठुलो भव्य मेला लाग्दैछ हाम्रो यो सागरनाथमा, सागरनाथ भोले बाबा मन्दिरमा। तपाईँहरू पनि आउन सक्नुहुन्छ, मेला इन्जोय गर्न सक्नुहुन्छ। यस्तो छ। मौसम चाहिँ एकदम कुल छ गाइस है, पानी परेर घाम लागेको छैन, अलिअलि हल्का हिलो त हिलो हिलो छ अहिलेको अवस्थामा है। यस्तो छ। पोखरी छेउमा, रोड छेउमै रहेको देवीथान मन्दिर हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देवीको मूर्ति पनि छ अनि सँगै पिपलको रुख पनि छ गाइस है। यो चाहिँ हाम्रो देवीथान। अनि पछाडिपट्टि टक्क रोड छ, त्यसको पछाडिपट्टि पोखरी।
गाइस। यस्तो छ
भएको
मेलाको लागि भव्य तयारी हुँदैछ गाइस है। आउनु होला, इन्जोय गर्नु होला। पानी नपरेको भए अझ बबाल हुन्थ्यो गाइस, पानीले गर्दा अलिकति ल्याक भइरहेछ कामहरू है, देख्न सक्नुहुन्छ। तिरपाल टाङ्ने कामहरू भइरहेछ, पसलहरू बनाइरहेछ, फलफुलहरू आएको छ गाइस है। राधा कृष्ण मन्दिर है गाइस, देख्न सक्नुहुन्छ यहाँ राधा र कृष्णको मूर्ति छ। अनि यस्तो डेकोरेसन यस्तो गरेको छ। यतापट्टि चौतारी, यतापट्टि ट्याङ्की। यहाँ चाहिँ हाम्रो 1 2 3 4 5वटा मन्दिरहरू छ गाइस है। अनि छुट्टै छुट्टै भगवानहरू पनि छ। यहाँ चाहिँ हाम्रो हनुमानजी हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ हनुमानजीको मन्दिर हो है, देख्नुहुन्छ साइड साइडमा राम लक्ष्मण। डेकोरेसन यस्तो भइरहेछ, फुलहरू। मेन भनेको चाहिँ यो हाम्रो महादेव बाबाको मन्दिर यो मेन। अनि यो गेट चाहिँ यसरी सजाएको छ है। यो चाहिँ गाइस मेन मन्दिर रहेको छ हाम्रो शिवलिङ्ग भएको मन्दिर। भोलि चाहिँ यहाँनिर जल चढाउनेहरू एकदम भिड हुन्छ गाइस है। सागरनाथ भोले बाबा मन्दिर गाइस। यो चाहिँ हाम्रो यहाँ फोटो स्टुडियो पनि बन्दैछ, भोलि आएर तपाईँले फोटो खिच्न सक्नुहुन्छ है। यो चाहिँ मन्दिरको गेट छेउमै रहेको छ, व्यवस्था गरेको छ यसपालि चाहिँ, देख्न सक्नुहुन्छ।
व्यवस्था रहेछ है।
डेकोरेसन हुँदैछ अझै है,
सुनवर्षबाट आउनु भएको भैया।
यस्तो फुलै फुलको डेकोरेसन भइरहेछ गाइस है। फाइनली डेकोरेसन भइसकेको छैन, त्यसलाई अझै टाइम लाग्छ होला। जे होस् हुँदैछ, आएर इन्जोय गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ गाइस।
अब शादी बिहेमा हाम्रो भैयालाई याद गर्नु होला। भैया कहाँबाट आउनु भएको रे?
सुनवर्षा फुल भण्डार,
अरे यिनी त देख्नु
सुन वर्षाबाट आउनुभएको?
सुनवर्षा फुल भण्डार, सुनवर्षा से बालबास श्री राम जानकी मंदिर को अगाडिमा मेरो काउन्टर छ।
ए बैलबासमा?
शादी ब्याहको लागि जो है न गाडी सजाउने, मरवा बनाउने, स्टेज।
आपको सम्पर्क करे।
हाँ, सम्पर्क 98 442 50 406, 98 442 50 406, त्रिभुवन भण्डारी।
ओके।
ल है गाइस, अब तपाईँहरूको बिहेहरू केही हुँदैछ भनेदेखि चाहिँ अब फुलको यस्तो स्टेजहरू डेकोरेसनहरू गर्न परे, गाडीमा फुलहरू राख्न पऱ्यो भने चाहिँ हाम्रो दाइलाई सम्झिनु होला।
सुनवर्षामा काउन्टर छ
हाम्रो दाइको पसल बैलबासमा छ होइन त? के पसल छ भनिदिनु त दाइ, पसलको नाम?
बालबास श्री राम जानकी मन्दिर, सुनवर्षा फुल भण्डार बालबास,
बैलबास। कहाँनिर? कहाँनिर?
वहाँ श्री राम जानकी मन्दिर नि, भोलेबाबाको मन्दिर गेटमा।
ए ल है त गाइस, दाइले नम्बर पनि भनिदिइसक्नु भएको छ, कन्ट्याक्ट गर्नु होला। यो दामी बनाएको छ गाइस। यतातिर पनि हाम्रो भरपुर तयारी हुँदैछ है, देख्न सक्नुहुन्छ। अब गाइस हामी जाँदैछौँ खेल जोनतिर, जहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने जोनहरू छ। अनि त्यसपछि त्यसै गरी रोटेपिङ, अनि त्यसपछि रेलगाडी, अब विभिन्न किसिमका खेलहरू पनि छ गाइस है, आउन सक्नुहुन्छ। यतापट्टि मामाजी हुनुहुन्छ है, मामा र म आएको है गाइस,
मामा भान्जा आज
यसो मेला घुम्न आएको।
यसो मेला तयारी हो।
मेला चाहिँ भोलि हो, आज यसो तयारी कस्तो छ भनेर यसो हेर्न आएको। जे होस् तयारी हुँदै रहेछ,
बच्चाहरू खेल्दैछ।
पानी परेर हिलो हिलो छ है गाइस। यतापट्टि चाहिँ हाम्रो जम्पिङ छ है गाइस, बच्चाहरूको लागि खेल्नलाई, भोलि आएर इन्जोय गर्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो, यो यसको नाम चाहिँ के हो? यो डोङ्गा जस्तो यो खेल्ने पनि रेडी हुँदैछ गाइस।
यो यस्तो स्ट्रङ होला कि
सुई सुई यो घुम्छ नि, के भन्छ नाम चाहिँ मलाई याद भएन गाइस है।
यो यस्तो यस्तो।
अनि यतापट्टि हाम्रो ट्रेन पनि छ है, ट्रेन। अनि यतापट्टि बच्चाहरूको लागि कार पनि छ,
फाइनली हाम्रो बच्चाको यहाँ
बच्चा खेल्नको लागि कार रेडी भइसकेको छ। यस्तो जम्पिङ यता पनि छ। यतापट्टि रेलगाडी रेडी हुँदैछ गाइस माथिपट्टि होइन। अनि यतापट्टि चाहिँ पिङ, रोटे पिङ गाइस, रोटे पिङ बन्दैछ। यस्तो डल्ला हाल्न बाँकी छ गाइस है, लगभग रेडी भइसक्यो। भोलिसम्म चाहिँ यो रेडी भएर खेल्न योग्य हुन्छ गाइस। आउनु होला,
कति तिरेछ?
आउनु होला गाइस, रोटे पिङ खेल्नलाई रेडी हुँदैछ। हान्यो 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 भाइ, खतरा हानिदेऊ ल, फेरि हानिदेऊ, फेरि
भाइले त हाल्यो खै भयो नि।
हानिदेऊ। ओ बबाल, ओ बबाल,
ऊ हेरे भाइले डर
पहिला पहिला जस्तो नहुने भयो कि। जाउँ
होला
जाउँ।
पानी परेको छ क्या।
अनि गाइस अहिले चाहिँ यो हाम्रो मेलाको है बार रेस्टुरेन्ट सेक्सन चाहिँ यता हो होइन। भोलि आएर तपाईँले खानपिनको लागि होइन माछा मासु, रक्सी, मोमो, चाउमिन होइन, जुवा तास जे जे हुन्छ नि यो एरियामा हुन्छ, त्यो मन्दिरभित्रको एरियामा चाहिँ हुँदैन। यतातिर चाहिँ देख्न सक्नुहुन्छ बन्दैछ, पानीले अलि डिस्टर्ब गरिरहेछ है। पानी नपरेको भए बबाल हुन्थ्यो, पानीले अहिले काम गर्न पनि गाह्रो भइरहेछ। यो एरियातिर चाहिँ सबै हाम्रो भट्टी पसलहरू, रक्सी जाँड रक्सी, अब तास सास पनि खेल्थ्यो पहिला पहिला त होइन। अहिले चाहिँ अब के छ कस्तो छ होइन थाहा छैन। पहिला चाहिँ रातभरि रातभरि एक दुई दिन अगाडिदेखि नै यहाँ पुरै तास जुवाहरू हुन्थ्यो कि है। आज चाहिँ यस्तो छ अवस्था। जे होस् त्यही पनि मान्छेहरूले मेहनत गरिराख्नु भएको छ, खटगेराहरू बनाइराख्नु भएको छ। जे होस् राम्रो होस् भन्न चाहन्छु है। यतापट्टि चाहिँ हाम्रो खाने पिउनेको ठाउँहरू हुन्छ है। ल जाउँ।
यसपालि बहुत धेरै कम छ है।
यसपालि एकदम कम छ है गाइस पहिलाको तुलनामा चाहिँ। गाइस पश्चिमतिरको प्रवेशद्वार है, यहाँ चाहिँ गेट बनाइसकेको छैन अहिले, अब पछिका दिनहरूमा बन्छ होला है। उता पूर्वपट्टि चाहिँ तपाईँले गेट देखिसक्नुभयो, मैले अघि नै देखाइहालेँ। यो चाहिँ पश्चिमतिरको बाटो हो जहाँ चाहिँ अहिले गेट बनिसकेको छैन, अब पछि बन्छ होला है। कता हिँड्यो त नि, मासु लिएर आउने भने त हाम्रो ल्याइदियो।
मासु पुऱ्याइदिइसक्यो त। अँ मासु पुऱ्याइरहेको
म त यसो भ्लग बनाउँदै हिँडेको कि मेला ए तिमीहरूलाई देखाइरहेको छ त।
ठिकै छ, धान पनि देखाएन नि। ल हेलो गाइस, सब्सक्राइब है।
ल केटाहरू चाहिँ यहाँ मेला घुम्न आएको छ, फर्किन लाग्यो
मेला घुम्नु पानी परेछ त्यही हो। अँ के भन्नु पानी परेछ,
यसो हेर्न आएको, केही छैन हौ यसपालि त।
छाता ल्याएको रहेछ धन्न, हामी छैन
ए पानी एकछिन मात्रै हो कि, फेरि एकछिनमा रुक्छ।
के भन्नु। अहिले फेरि साँझमा आउनु पर्ला, तास चाहिँ हुँदैन
साँझमा त के हामी तास जुवा हुँदैन, अब गएपछि छैन क्या यसपालि, खत्तम छ क्या, हिलो हिलो।
के गर्नु जाने बेला हुन लागिसक्यो।
तर्स्यो नि कहिले जाने हो?
10 दिन बाँकी छ अब।
ए अझै रहेछ त।
24 गतेको फ्लाइट हो यो,
अब भोलि मेला घुम्न आउने होला नि, यस्तै भयो भने त के आउनु,
भोलि त आउनै पऱ्यो। यस्तो भयो भने के आउनु।
खत्तम भयो यसपालि यार।
ल ल ऊ पदम दालाई देखा न।
ल ए उहाँलाई त अघिदेखि देखाएको छ नि। ओ साउजी
आज गाउँ डुलेन रहेछ
के छ?
ठिक छ, के छ?
ठिक छ, ठिक छ बाबु।
म त धेरै पछि आयो त।
हो हो,
पानीपुरी खाउँ एक प्लेट।
कसरी हो दाइ?
पानीपुरी अहिले नखानु,
किन
कति हो प्लेटको?
आलु छैन बाबु।
हो,
हो, आलु छैन।
छैन
के खाने त अब? ल
लाउने गएछ, आउने बेलामा हरबर हरबर पानीको चल्ते आयो नि। आलु त बासी आलु त टिक्दैन, राम्रो
छैन आज,
ए आज पानीपुरी नखुवाउन त्यसो भए
हुँदैन। अब जे छ सही भन्नु पर्यो न बाबुलाई।
चटपटेमा पिरो हुन्छ धेरै, के खानु।
चटपट नखाने, यो चाउचाउ खाउँ न।
खानु।
बच्चा जस्तो के।
बच्चै त हो नि हामी।
बच्चे त मेरो आगोमा त बच्चे छ बाबु।
त्यो दुईटा चाउचाउ दिनु मलाई।
ल ल ल ल,
पहिला पहिला गाउँ गाउँतिर डुलाइ हिँड्थ्यो, छोडिसक्यो अब।
हजुर हजुर, आइहाल्छु कहिले काहीँ, अब सक्दैन बाबु यति।
अलराइट गाइज, आजको भ्लग चाहिँ अब यहीँ नै अन्त्य हुन्छ है गाइज। भोलि सबैजना मेला घुम्न आउनु होला, सागरनाथ भोले बाबा मेला है, इन्जोय गर्नुपर्छ। त्यही हो, म पनि आउनेछु। मौसम चाहिँ अलिक क्लियर छैन, पानी पर्ला जस्तो छ, त्यही पनि अब आउनुपर्छ, आफ्नो गाउँठाउँ